राजनीति भनेको समय सापेक्ष हुन्छ। अहिले नि बन्दुक बोकेरै हिँड्ने त अवस्था छैन नि त। 12 बुँदे सहमति अहिले भएको हो र 10 वर्ष जनयुद्ध 10 वर्ष भयो, त्यस पछाडि त 12 बुँदे सहमतिपछि शान्ति सम्झौता हुँदै आज देश सङ्घीयतामा धकालिएको छ। आज भनौँ न विभिन्न परिवर्तनहरू त आइसकेको छ नि त। अब फेरि पनि बन्दुकै बोक्नुपर्छ भन्ने छैन। त्यही पनि म शहीदहरूकै सपना पुरा गर्नका निमित्त हिजो कलम चलाउने हातले बन्दुक बोक्यो भने आज विचारका एटम बम क्रुज मिसाइलहरू बोकेर अगाडि बढिरहेको छु र म बाहिर छुइनँ।
मैले त्यो अझ
म गुलामधारी नीति, यो भनौँ न विदेशी दलाली, मतियार, भ्रष्टाचार दलाल जति पनि छ, आतङ्क, यो कुराहरूलाई हामी भनौँ न जराइदेखि उखालेर फाल्न चाहन्छौँ। अब युवा जन्मिसकेको छ, अब पछि हट्दैन। अब नेपाली क्रान्ति जब युवा नेतृत्वले गर्छन् अब रोकिँदैन। किनभने हिजो हामी युवाहरूलाई भर्याङ बनाएर जुन अग्रजहरू कुर्सीमा पुगे, महल बनाए, तर परिवर्तन जनताले अपेक्षा गरे अनुसार हुन सकेन। तर अबको युग भनेको युवाको युग हो। युवालाई भन्नु अग्रजहरूले सडक बनेर भर्याङ बनेर माथि ढकेल्ने काम गर्नुपर्छ। अनि युवाले जबसम्म यो राज्य सत्ता भनौँ न सञ्चालन गर्दैन, अवसर पाउँदैन, नयाँ विचार आउँदैन, तबसम्म यो देश परिवर्तन हुँदैन। तपाईँ हामीले नै गर्ने हो नि त। युवाको काखमा आएपछि तपाईँ हामी चाहिँ जिम्मेवार नागरिक होइन र भनेको यो देशको। तपाईँ यो देशको माटोलाई माया गर्नुहुन्न। जब नेपाललाई नरहे हामी कहाँ रहन्छौँ नेपाली भन्ने गीत पनि छ, यो सत्यता पनि हो नि त।
राइट।
किनभने अब हामी त्यस्ता चरित्रहीन गद्दारहरू एक एक उसको कमजोरी खोजिसकेका छौँ। भोलि हामी कहाँ कतिखेर भनौँ न त्यसलाई ठिक लाउने समय आउँछ, उसलाई कुन तरिकाले लाउने भन्ने कुरा त अब त हाम्रो यो विकल्पै छैन होइन। यो त परीक्षण, अग्नि भट्टी अथवा अग्नि परीक्षण हो। राष्ट्रिय रक्षा क्रान्ति सङ्घर्ष समितिले त्यसको नेतृत्व मात्रै होइन निगरानी गरिरहेको छ। र अहिले कमरेड भिक्षु पनि त्यस्तै लडाकु दस्ता हतियारधारी जो भनौँ उहाँहरूकै खोजीमा हुनुहुन्छ, शान्ति सम्झौताको लागि लबिङ गरिरहनु भएको छ, जो दलाली पत्ता लगाउँदै हुनुहुन्छ होइन।
नमस्कार आदरणीय दर्शक, जो जति एमबी मिडिया एचडी र mbkhabar.com लाई एकपटक हेरिरहनु भएको छ, यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। म मकल राई पुनः उपस्थित भएको छु अर्को एपिसोड लिएर। र आज हाम्रो बिचमा पूर्व जनमुक्ति सेना, राष्ट्रिय रक्षा क्रान्ति सङ्घर्ष समिति र Guinness Book of the World Record राख्नुभएको एकजना व्यक्तित्व हुनुहुन्छ, जो अरू कोही नभएर रक्षकुमार राई अभियान हुनुहुन्छ। म उहाँलाई हाम्रो स्टुडियोमा र आज हाम्रो मिडियामा स्वागत गर्न चाहन्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर एकदम।
त्यहीँदेखि सुरु गर्नु पर्ने, किन आराम नभए त तपाईँ यहाँ हाम्रो बिचमा हुनुहुन्न। र यहाँको यो अभियान रक्षकुमार राई अभियान यहाँको टाइटल छ, खास यो यसको अर्थ चाहिँ के हो, त्यहाँबाट हामी सुरु गरौँ आजको बसाइलाई।
यो चाहिँ हजारौँ शहीदहरूको त्याग तपस्या र बलिदानबाट आएको एउटा नाम हो। आफूले चाहेर भन्दा नि नेपाली महान 10 वर्ष जनयुद्धले जन्माएको एउटा गरिमामय नाम हो।
तर तपाईँ जुन जुन गरिमामय सङ्घर्ष भन्दै हुनुहुन्छ, तर त्यहाँबाट तपाईँ बाहिर रहेको आरोप छ नि त, तपाईँ बाहिर हुनुहुन्छ, त्यहाँभन्दा बाहिर रहेर चाहिँ अरू एउटा समूह लिएर हिँडिराख्नु भएको छ अथवा समूहमा हुनुहुन्छ भन्ने कुरा छ नि त।
राजनीति भनेको समय सापेक्ष हुन्छ। अहिले नि बन्दुक बोकेरै हिँड्ने त अवस्था छैन नि त। 12 बुँदे सहमति अहिले भएको हो र 10 वर्ष जनयुद्ध 10 वर्ष भयो, त्यस पछाडि त 12 बुँदे सहमतिपछि शान्ति सम्झौता हुँदै आज देश सङ्घीयतामा धकालिएको छ। आज भनौँ न विभिन्न परिवर्तनहरू त आइसकेको छ नि त। अब फेरि पनि बन्दुकै बोक्नुपर्छ भन्ने छैन। त्यही पनि म शहीदहरूकै सपना पुरा गर्नका निमित्त हिजो कलम चलाउने हातले बन्दुक बोक्यो भने आज विचारका एटम बम क्रुज मिसाइलहरू बोकेर अगाडि बढिरहेको छु र म बाहिर छुइनँ।
मैले त्यो अझ
म
तर मैले भन्नु खोजेको चाहिँ तपाईँ माओवादी पार्टीमा चाहिँ हुनुहुन्न अहिले भन्नु खोजेको हुनुहुन्छ?
छ म पार्टीकै महासचिव हो।
हो, मैले चाहिँ तपाईँ जस्तो यो राष्ट्रिय रक्षा क्रान्ति सङ्घर्ष समितिमा मैले देखेको थिएँ, त्यस कारण गर्दाखेरि चाहिँ मैले प्रश्न तपाईँलाई तेर्स्याएको।
होइन, म पूर्व जनमुक्ति सेनाको केन्द्रीय महासचिव पनि हो, जुन निर्वाचन आयोगमा माओवादी जनमुक्ति पार्टी दर्ता भएको छ।
हजुर,
तर पनि म मेरो व्यक्तिगत सोचाइ, चाहना र परिवारको खुसीभन्दा र मेरो पार्टी मेरै गरेको बाह्र टक्काभन्दा अलिकति अहिले नेपाली जनताले के चाहिरहेको छ होइन, नेपालको राजनीतिक मूलधार कतातिर गइरहेको छ भन्ने हिसाबले मैले राष्ट्रिय रक्षा क्रान्ति सङ्घर्ष समितिको नि एउटा जिम्मेवारी सम्हालिराखेको हो।
जस्तो यसलाई हामी पछि गर्नेछौँ, जोड्नेछौँ। आज हाम्रो मेन विषय भनेको चाहिँ तपाईँले Guinness book of the world record राख्नुभएको छ, यसबारेमा जानकारी दिनुहोस्। तपाईँले कुन विधामा, मलाई चाहिँ अलिकति मजाले भन्नु आएन, तपाईँले चाहिँ टेबल टेनिस अथवा मैले ठ्याक्कै भन्न नजाने कारण तपाईँदेखि मैले यसको स्पष्टीकरण चाहेँ। तपाईँले कुन विधामा वर्ल्ड रेकर्ड राखिसक्नु भएको छ? मैले अघि तपाईँलाई वेबसाइटमा चेक गर्दा पनि थाहा भयो, त्यस कारणले गर्दा चाहिँ यो विषयमा भनिदिनुहोस् न।
Most hits of a tennis ball with tennis racket handle in 1 minute भन्ने जुन 2020मा स्पेनी नागरिक क्रिस्टियन रोबर्टोको रेकर्ड थियो, उहाँले चाहिँ एक मिनटमा 198 स्कोर अथवा नम्बर गर्नुभएको थियो भने मैले चाहिँ भर्खरै यो 2021मै उहाँको रेकर्डलाई ब्रेक गरेर 218 गर्न सफल भएको छु। र योमा चाहिँ विशेष गरी म के भन्न चाहन्छु भने समग्र वर्ल्ड रेकर्ड फाउन्डेसनलाई र वर्ल्ड रेकर्ड फाउन्डेसनका अध्यक्ष चित्रकुमार कार्की जो विश्व उल्टो मोटरसाइकल यात्री पनि हुनुहुन्छ, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जति पनि यो रेकर्डलाई सफल बनाउनका निमित्त लागि पर्नुहुने टेक्निकल क्षेत्र मिडियाकर्मीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
कसले सहायता गर्नुभयो, मतलब उहाँ बाहेक?
उहाँबाहेक हाम्रो टेनिस एकाडेमीका हाम्रो श्रावण सर पनि हुनुहुन्छ, हाम्रो फोटो पत्रकार महासङ्घका भनौँ न महासचिवज्यूहरू हुनुहुन्छ, जस्तै नेपाल उद्योग वाणिज्य महासङ्घका सर आदरणीय सरहरू पनि हुनुहुन्छ, थुप्रै थुप्रै हुनुहुन्छ। अब राष्ट्रिय पद मिडियादेखि लिएर विभिन्न मेरा आफन्तजन सहकर्मी मित्र सबैले साथ दिनुभएको छ। तर विशेष गरी नेपालमा अहिलेसम्म निष्पक्ष साँच्चै नै भन्नुपर्दा साथ दिने जो नेपाल र नेपालीको लागि के गर्न चाहन्छन् उहाँहरूलाई चाहिँ साथ दिँदै आउनुभएको चाहिँ चित्रकुमार कार्की हुनुहुन्छ। यसको आयोजना चाहिँ कीर्तिमान युवा सङ्घले गरे हो र युवा सङ्घका टिम समग्रलाई नै म धन्यवाद पनि दिन चाहन्छु।
जस्तो यहाँले अघि पनि हल्का कुरा, म उतातिर गएँ, यहाँले हल्का कुरा गरिसक्नुभयो, तपाईँ पूर्व जनमुक्ति सेनाबाट हुनुहुन्छ र अहिले पनि आबद्ध त हुनुहुन्छ। तर यो हुँदाहुँदै तपाईँले जस्तो तपाईँ लगायत होइन, जस्तो गत समयमा तपाईँले प्रोग्राम पनि रिपोर्टर्स क्लबमा गर्नुभएको थियो, राष्ट्रिय रक्षक क्रान्ति सङ्घर्ष समिति, यसको चाहिँ किन आवश्यकता रह्यो?
यो चाहिँ अब नेपाली क्रान्तिको बाँकी कार्यभार पुरा गर्ने एउटा निर्णायक एउटा भूमिका खेल्ने एउटा 21औँ शताब्दीको युवा शक्ति हो, जसको मुख्य भनौँ दर्शन अथवा आदर्श सिद्धान्त चाहिँ नेत्रवाद हो, कार्यदिशा मौलिक क्रान्ति र पुग्ने लक्ष्य चाहिँ मानवतावाद नै हो। र जसमा हाम्रो त्रिशक्ति, पञ्चशक्ति र अष्टशक्तिले महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यसको महासचिव म हो र अब छिट्टै हाम्रो यस धरतीमा कमरेड भिक्षु उदाउँदै हुनुहुन्छ।
कमरेड भिक्षुको चाहिँ हामीले कसरी कल्पना गर्ने, त्यो चाहिँ कस्तो प्रकारको छ, रात पहेँलो लगाएर आउने हो कि अथवा कस्तो प्रकारको? यो चाहिँ पहिले एकताका एक समयमा जनक्रान्तिमा चाहिँ कमरेड प्रचण्ड भने जस्तै हो कि के छ, यसको केसम्म चाहिँ खुलाउन मिल्छ?
यो तपाईँको मनभित्र नि रहन्छ, जो परिवर्तन चाहन्छ नेपाली जनताहरू उहाँहरूको ढुकढुकीमा रहन्छ र पक्कै पनि एक दिन उदाउनुहुन्छ अवश्य पनि। त्यो चाहिँ तपाईँ हाम्रै हातमा छ, जसले यो देश परिवर्तन चाहेको छ। अहिलेको राजनीतिक डमाडोल अवस्था, अराजक शैली भनौँ ले देश विकास हुँदैन, अझै देश भनौँ न गरिबीको रेखा मुनि पर्छ अथवा विदेशको गुलामी बन्छन् भन्ने चिन्तनलाई त्यागेर अथवा यो विचारलाई विरोध गरेर हामी यो गुलामधारी समाजलाई विरोध गरेर हामी जिम्मेवार नागरिक जो जो बन्न चाहन्छौँ र उहाँहरूकै हातमा रहन्छन् कहिले आउँछन् भन्ने कुरा हामी तर छिट्टै सार्वजनिक गर्ने तयारी गरिरहेका छौँ।
जस्तो यो तपाईँ, मैले ठ्याक्कै बुझ्न सकेको कुरा चाहिँ जस्तो तपाईँ लामो समय जनक्रान्ति पनि गर्नुभयो, अनि धेरै मानिसहरू चाहिँ अहिले जुन जुन उद्देश्य, जुन एजेन्डा थियो होइन, जुन जुन मुक्तिको लागि निम्ति चाहिँ जनयुद्ध भएको थियो, त्यो चाहिँ लगभग लगभग त्यसको चाहिँ जुन मेन एजेन्डाबाट चाहिँ सबै बाहिरिएको कुराहरू चाहिँ हामीले धेरै मानिसहरूको चाहिँ जनगुनासो छ। यहाँको चाहिँ यो विषयमा के छ टिप्पणी?
होइन, क्रान्ति जुनसुकै देशमा जुनसुकै समयमा समय सापेक्ष हुने गर्दछ। जस्तै हिजो राणा शासनको अन्त्य गर्नका निमित्त पनि भनौँ न आन्दोलन भए, अन्त्य नै भए, पञ्चायत व्यवस्था ल्याउनको लागि पनि आन्दोलन भए, हटाउनको निमित्त नै भए, बहुदल आउनको निमित्त नै भए, हटाउनको निमित्त नै भए। 10 वर्ष जनयुद्धले लोकतान्त्रिक गणतन्त्र भनौँ, गणतन्त्रको देश भनौँ न, धर्मनिरपेक्ष भनौँ, त्यस ल्याउनको लागि भएको थियो र भए। तर अब हतियारको युद्ध भन्दा नि अब चाहिँ विचारको शान्तिपूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ र यो देशमा शान्ति आवश्यक छ, शान्ति प्रेमीहरू अगाडि बढ्नुपर्छ। शान्तिको माध्यमबाट पनि देश राजनीतिक भनौँ न मूलधारमा पुग्न सकिन्छ भन्ने कुरा हो।
जस्तो मैले त्यहीसँग जोड्नु कतिको उपयुक्त छ यो, जस्तो तपाईँको अलि यो राष्ट्रिय रक्षा क्रान्ति सङ्घर्ष समिति, यो चाहिँ अलिकति के धार्मिक जस्तो नाम सुनिन्छ नि त, यो अलिकति धार्मिक कुरासँग जोडिएको छ जस्तो देखिन्छ।
हिमाल भन्छ, सबैभन्दा सानो हिमाल, धनबहादुर भन्छ, अब उसँग पैसै नहुने मान्छे होइन। विवेक भन्छ, जो मूर्ख त्यसको नाम विवेक हुन्छ, यसले त हुँदैन नि त। बहादुर मात्रै नै भन्यो भने त कातर हुन्छ, यो नामले हुने कुरा होइन। तर यो भनेको चाहिँ अब 21औँ शताब्दीमा यो मौलिक आन्दोलनमा एउटा जन्म भएको अथवा हाम्रो त्रिशक्ति अथवा हाम्रो पञ्चशक्ति अष्टशक्तिले एउटा जन्माएको एउटा आधार हो। र यो भित्र पनि दुईवटा हाम्रो भनौँ न टिमहरू छन् जुन मानवतावादमा पुग्नका निमित्त एउटा सर्वोच्च वैकल्पिक उद्यमशील राष्ट्रिय युवा परिषद छ भने अर्को सर्वोच्च राज्य व्यवस्थापन परिषद छ, जुन अगाडि मैले भने जुन सर्वोच्च वैकल्पिक उद्यमशील राष्ट्रिय युवा परिषदभित्र चाहिँ अब जुन देश विदेशमा भएका, कर्म गरेका, रोजगार गरिरहनु भएका बेरोजगार सबै युवाहरू पर्छन्। र सर्वोच्च राज्य व्यवस्थापन परिषदभित्र बुद्धिजीवी जो जिम्मेवार नागरिक भद्र भलाद्मीहरू पर्छन्। र राष्ट्रिय रक्षा क्रान्ति सङ्घर्ष समितिभित्र चाहिँ पूर्व लडाकुदेखि लिएर जो अब भनौँ न क्रान्तिकारी विचारधार भएका, अहिले भूमिगत भएकाहरू पनि पर्छन्। तर पनि हाम्रो मुख्य ध्येय भनेको जति पनि भूमिगत पार्टीहरू छन् अथवा लडाकु दस्ताहरू छन्, आफ्नो पार्टीका युवाहरू सङ्गठनहरू छन्, उहाँहरूलाई चाहिँ हामीले शान्तिको मार्गमा ल्याउनको निम्ति हामी छिट्टै शान्ति सम्झौता गर्दै उहाँहरूको भनौँ न समायोजन गर्ने तरिका पनि छ।
जस्तो विप्लव,
हाम्रो एउटा शान्ति परिषद पनि छ, दूत पनि हामीसँग छ।
जस्तो यहाँले त्यो भन्दै गर्दाखेरि विप्लवलाई अङ्कित गर्नु खोज्नु भएको त होइन नि।
विप्लव मात्रै भूमिगत छ, तराईमा त्यत्रा पार्टीहरू छैनन्, पहाडमा छैनन्, होइन, पश्चिममा छैनन्। विप्लव मात्रै एउटा क्रान्तिकारी हो भन्ने लाग्छ तपाईँलाई? हतियार जसले उठायो मात्रै क्रान्तिकारी हो होइन? तपाईँ भनौँ न सङ्गठन र हतियारलाई मात्रै शक्तिशाली होइन, सिद्धान्त र आफ्नो अन्तरात्मा पनि शक्तिशाली हो नि त।
जस्तो यहाँले यो चाहिँ अर्ग्यानिक भन्नु खोज्दै हुनुहुन्थ्यो होइन, अर्ग्यानिक भनेको जस्तो हाम्रै माटो, हाम्रो मौलिक क्रान्ति यो हुँदै गर्दाखेरि चाहिँ अब हामीले चाहिँ ठ्याक ठ्याक चाहिँ के चाहिँ आशा गर्ने तपाईँको जुन यो समूहसँग सम्बन्धित हुनुहुन्छ?
हो, मौलिक क्रान्ति भन्नु खोज्नु भएको, मौलिक क्रान्ति। हामी डाइरेक्ट भन्नुपर्दा राज्य सत्ता चरित्र कब्जाको अन्तिम तयारीमा हो। र अहिलेसम्म जसरी यो गुलामधारी नीति, यो भनौँ न विदेशी दलाली, मतियार भ्रष्टाचार दलाल जति पनि छ, आतङ्क, यो कुराहरूलाई हामी भनौँ न जराइदेखि उखालेर फाल्न चाहन्छौँ। अब युवा जन्मिसकेको छ, अब पछि हट्दैन। अब नेपाली क्रान्ति जब युवा नेतृत्वले गर्छन् अब रोकिँदैन। किनभने हिजो हामी युवाहरूलाई भऱ्याङ बनाएर जुन अग्रजहरू कुर्सीमा पुगे, महल बनाए, तर परिवर्तन जनताले अपेक्षा गरे अनुसार हुन सकेन। तर अबको युग भनेको युवाको युग हो। युवालाई भन्नु अग्रजहरूले सडक बनेर भऱ्याङ बनेर माथि ढकेल्ने काम गर्नुपर्छ। अनि युवाले जबसम्म यो राज्य सत्ता भनौँ न सञ्चालन गर्दैन, अवसर पाउँदैन, नयाँ विचार आउँदैन, तबसम्म यो देश परिवर्तन हुँदैन। यही हो चाहना।
यो सबैको इच्छा त हो, तर के सम्भव छ र? हामी अहिले जहाँ जहाँ गए पनि हामी साधारण हामी एउटा अफिसियली काम गऱ्यौँ भने हामीलाई धेरै अप्ठ्यारो परिस्थितिहरू छ। तपाईँले जुन भ्रष्टाचारले चाहिँ एकदमै हामीले मेरो बुझाइमा चाहिँ यति मजाले यति तरिकाले चाहिँ त्यो गाँजिएको छ कि सिस्टमले सायद पूर्व माओवादी भनौँ अथवा जो अहिले माओवादी एउटा सत्तामा हुनुहुन्छ उहाँहरूको कति कुराहरू चाहिँ अहिले विलिन भएको देखिन्छ प्रष्ट रूपमा भन्दाखेरि। त्यो पनि किनभने त्यहाँको सिस्टमै तलदेखि माथिसम्मै त्यो भएको कारणले गर्दाखेरि चाहिँ असम्भव छ भन्ने प्रतिक्रिया पनि छ र मेरो बुझाइ पनि त्यही हो।
तपाईँ जस्तै युवाले सकिन्छ र भनेर हुन्छ। तपाईँ हिजो मिडियाकर्मी नहुँदा पनि के सकिन्छ भनेर गरेको, सक्छु गर्छु भनेर गरे होइन। अब त्यो तपाईँले भने होइन, तपाईँ हामीले नै गर्ने हो नि त। युवाको काखमा आएपछि तपाईँ हामी चाहिँ जिम्मेवार नागरिक होइन र भनेको यो देशको। तपाईँ यो देशको माटोलाई माया गर्नुहुन्न? जब नेपाललाई नरहे हामी कहाँ रहन्छौँ नेपाली भन्ने गीत पनि छ, यो सत्यता पनि हो नि त।
राइट राइट।
किनभने अब हामी त्यस्ता चरित्रहीन गद्दारहरू एक एक उसको कमजोरी खोजिसकेका छौँ। भोलि हामी कहाँ कतिखेर भनौँ न त्यसलाई ठिक लाउने समय आउँछ, उसलाई कुन तरिकाले लाउने भन्ने कुरा त अब त हाम्रो यो विकल्पै छैन होइन। यो त परीक्षण अग्नि भट्टी अथवा अग्नि परीक्षण हो। राष्ट्रिय रक्षा क्रान्ति सङ्घर्ष समितिले त्यसको नेतृत्व मात्रै नै निगरानी गरिरहेको छ। र अहिले कमरेड भिक्षु पनि त्यस्तै लडाकु दस्ता हतियारधारी जो भनौँ उहाँहरूकै खोजीमा हुनुहुन्छ, शान्ति सम्झौताको लागि लबिङ गरिरहनु भएको छ, जो दलाली पत्ता लगाउँदै हुनुहुन्छ होइन, जो लडाकु हतियार भएर फेरि पनि युद्ध लड्नुपर्छ, यो देशमा युद्धबाट मात्रै समाधान छ भन्ने कुरा, तर त्यो होइन। हामी सम्पूर्णलाई समेटेर लाने तयारी गरिरहेका छौँ। हामीले सिद्धान्त मात्रै बनाएर कपीमा पानामा उतारेर त्यो गर्ने होइन, तर हामी भनेको काम र व्यवहारबाट अगाडि बढ्ने। साँच्ची नै अब मिति किटान गरेर हामी आन्दोलनको घोषणाहरू गर्दैछौँ र यसकै तयारीमा जुटिरहेका छौँ।
भनेपछि यहाँको आन्दोलन त शान्तिपूर्ण हुन्छ।
शान्तिपूर्ण, किनभने विद्रोहको कुरा भए त फेरि पुरानो शैली भयो। हामी एकचोटि शान्तिको मार्गबाट पनि जाउँ न। यदि यसो हुँदाखेरि त ठुलो जनधनको क्षति हुँदैन नि त। हामीले मात्रै चरित्रलाई चाहिँ सुधारौँ न होइन। के छ र यो देशमा विकास नहुने कुरा सम्पूर्ण छ होइन भने हामीले व्यवहार हाम्रो जुन जिम्मेवार नागरिक बन्ने चाहिँ एउटा अठोट लिउँ न, परिमार्जित हुनु त हो नि। मान्छे अहिलेसम्म त के त डाइभर्ट हुन्छ, तर डाइनामिक नबनेर भएको। मान्छेसँग क्रिएटिभ हुन्छ, सृजना हुन्छ, तर इनर्जेटिक नभएर परिवर्तन नभएको हो। अनि मान्छेको चेतना के भयो त? मतिर गयो, व्यक्तिवादी चिन्तनतिर गयो, परिवारतिर हेरो, अनि समुदाय मात्रै हेरो होइन, आफ्नो पार्टी हेरो, तर समग्र राष्ट्र, हाम्रो भूमि, समग्र नेपाली भन्नेतिर जाउँ न, के हुन्छ र?
जस्तो यहाँको यो जुन राष्ट्रिय रक्षा क्रान्ति सङ्घर्ष समिति, यसले सफलता पाओस्, चाँडै नै हामी भिक्षुलाई देख्न पाइयोस् होइन, यही छ शुभकामना। साथै हामी अर्को विषयमा पनि हामी कुरा गरिरहेका थियौँ। अब चाहिँ तपाईँले जुन यो Guinness book of the world record गरिसक्नु भएको छ, अब यसको प्रक्रिया के हुन्छ यो सम्बन्धी छोटो जानकारी लिएर हामी अन्त्य गर्नेछौँ।
सक्नु भएको छ नि भन्नुहुन्छ, पर्क्यानी भन्नुहुन्छ, जे होस्
होइन, आउने प्रक्रिया छ नि त होइन,
100% नै काम भएको हो।
भइसक्यो, अब आउने प्रक्रिया छ।
जस्ट हुनुपर्ने विधिगत टेक्निकल पार्टहरूमा, किनभने अब वेबसाइट गिनिज वर्ल्ड रेकर्डकोमा आइसक्यो, तर अब नेपालमा प्रमाणपत्र आउने काम हुन्छ।
आइसक्यो। मैले भनेको चाहिँ हो सर।
अब यसको सार्वजनिक काम हस्तान्तरण गर्छ कार्यक्रमबाट मैले ग्रहण गर्ने काम हुन्छन्।
हजुर।
अनि अब यसले पनि केही नेपाली जनताको लागि एउटा भनौँ न फेरि आउने नयाँ युवाको निम्ति ऊर्जाशील एउटा नमुना योग्य नै बन्छ भन्ने मैले अपेक्षा गरेको छु।
हुन्छ सर, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। यहाँको महत्त्वपूर्ण समय दिएर आज हाम्रो स्टुडियोसम्म आउनुभयो र यहाँको समयको लागि एकदमै धेरै धेरै धन्यवाद। यहाँको यो जुन वर्ल्ड रेकर्ड यहाँले Guinness book of the world रेकर्डमा यहाँको रेकर्ड भइसकेको छ। यो यसले धेरै जस्तो तपाईँ जस्तै धेरै ट्यालेन्ट जवान सृजनशील व्यक्तिहरूको लागि चाहिँ यसले सकारात्मक सन्देश दिनेछ, उनीहरूलाई उत्साह मिल्नेछ भन्ने कुरा विश्वास गर्दै शुभकामना दिन चाहन्छु। र अन्त्यमा सम्पूर्ण दर्शक श्रोताहरू जसले चाहिँ हामीलाई हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
थोरै विश्व रेकर्ड सम्बन्धी कुरा गर्छु म अलिकति।
हजुर,
के हो भने मान्छेको ability is nothing without opportunity भन्ने एउटा भनाइ छ। मान्छेको क्षमता केही पनि होइन यदि उसले चाहिँ सही ठाउँ प्लेसमेन्ट पाएन भने।
अवसर पाएन भने।
र यदि जो कोही पनि भनौँ न नयाँ काम गरेर विश्व सामु सिङ्गो देशकै नाम पुर्याउन चाहनुहुन्छ, तपाईँको इच्छा छ, तपाईँसँग सिर्जना छ, तर ठाउँ पाइरहनु भएको छैन भने तपाईँलाई वर्ल्ड रेकर्ड फाउन्डेसन छ अथवा कीर्तिमान युवा सङ्घ पनि छ, जसको दुवैको अध्यक्ष चाहिँ आदरणीय चित्रकुमार कार्की सर हुनुहुन्छ। र हामी सम्बन्धित निकायमा आयो भने मान्छेले भनौँ न थोरै समयमा एउटै कुरामा ध्यान गरेर नै सफलता हासिल गर्न सकिन्छ भन्ने भन्न चाहन्छु। र राजनीतिको जुन अहिले भनौँ न देशको यो भनौँ न भाँड भैलो छ, अराजक शैलीको छ, अब साँच्ची नै युवाहरू एक हुनुपर्छ। युवाले मात्रै यो देशको परिवर्तन गर्न सक्छ र हामीले राष्ट्रिय रक्षा क्रान्ति सङ्घर्ष समितिबाटै आह्वान गर्न चाहन्छु। किनभने मैले पनि म सिङ्गो माओवादी जनमुक्ति पार्टी नेपालको केन्द्रीय महासचिव हुँदा पनि अब आफ्नै पार्टीको सिद्धान्त, आफ्नै पार्टीको धार शैलीभन्दा पनि हामी पृथक ढङ्गले 21औँ शताब्दीको साँच्ची नै जुझारुक अथवा क्रान्तिकारी शैलीमा शान्तिपूर्ण ढङ्गले पनि यो देशको विकास गर्न सकिन्छ भन्ने कुराहरू म गर्न चाहन्छु।
हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। विशेष गरेर हामी दुईवटा विषयमा कुरा गऱ्यौँ, यहाँको विश्व कीर्तिमानी Guinness book of the world रेकर्डको बारेमा, साथै राष्ट्रिय रक्षा क्रान्ति सङ्घर्ष समितिको विषयमा कुरा गऱ्यौँ। यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस् त, धन्यवाद।